आवक्रदूतगतं समुन्नतकटे स्त्री निर्जितं सदसुहृते दैवज्ञं प्रचुलालय क्षयचयै समृज्यते चन्द्रवत्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई कर्कट राशिको स्वभाव कस्तो हुन्छ वा जस जसको कर्कट राशि छ ती व्यक्तिहरू कस्ता हुनुहुन्छ, कस्तो स्वभाव छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। कर्कट राशिको स्वामी चन्द्र हुन्छ वा चन्द्रमा हुन्छ। कर्कट चर संज्ञक राशि हो। त्यसैले कर्कट राशि हुनेहरू कुनै एउटा ठाउँमा बसिरहन सक्दैनन्, एउटै पेसामा मात्र रमाइरहन सक्दैनन्, अत्यन्तै चलायमान हुन चाहन्छन्। विशेष गरी कर्कट राशिका व्यक्तिहरू सौम्य स्वभावका हुन्छन्। उनीहरूमा जल प्रधानता हुन्छ, पानीको प्रधानता रहेको हुन्छ भने कफ प्रकृतिका व्यक्तिहरू हुन् भनेर भन्न सकिन्छ। यसैगरी उनीहरूको स्वामी उत्तर दिशा हो। विशेष गरी जन्मस्थानबाट उत्तर दिशामा उनीहरूले पेसा, व्यवसाय र आफ्नो काम अगाडि बढाए भनेदेखि निश्चय पनि उनीहरूले आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नेछन्। कर्कट राशि उनीहरू अत्यन्तै कुटिल स्वभावका हुन्छन्, अत्यन्तै गुप्ती काम गर्न सक्ने हुन्छन्, शीघ्र चल्छन्। यसको अर्थ छिटो छिटो हिँड्न सक्ने, छिटो छिटो पेसा व्यवसायहरू परिवर्तन गर्न सक्ने देखिन्छ। विशेष गरी उनीहरूको कटी अत्यन्तै, जङ्घा अत्यन्तै ठुलो हुन्छ, विस्तारित हुन्छ। यिनीहरू अथवा कर्कट राशिहरू विशेष गरी स्त्रीका वशमा पर्ने हुन्छन्। स्त्रीबाट उनीहरू चाँडै नै आकर्षित हुने गर्दछन्। कर्कट राशि हुनेहरूका मित्रहरू पनि असल हुन्छन्। ती मित्र असल मित्रहरूको सहयोगमा उनीहरूको जीवन अगाडि बढ्ने गर्छ। विशेष गरी जसको कर्कट राशि छ र चन्द्रमा पनि अत्यन्तै बलशाली छ, अत्यन्तै प्रभावकारी चन्द्रमा छ भने त्यस्ता व्यक्तिहरूको जीवनयापन ज्योतिष पेसाबाट अगाडि बढ्ने हुन्छ। कर्कट राशि हुनेहरूका धेरै घरहरू हुन्छन्। आफ्नो जीवनमा उनीहरूले धेरै घरहरू, आवासहरूको निर्माण गर्छन् र यस्ता व्यक्तिहरू कहिले अत्यन्तै धनी हुन्छन् त कहिले अत्यन्तै निर्धनी पनि हुने गर्दछन्। यसकारण उनीहरूको सङ्गत गर्ने व्यक्तिहरूले अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। शारीरिक हिसाबले हेर्दा उनीहरू अत्यन्तै छोटा कदका, मोटो शरीर भएका र गर्दन पनि मोटो र छोटो भएका हुने गर्दछन् भने प्रेमको वशमा छिटै पर्न सक्ने भएकाले यिनीहरूका बोली व्यवहारहरू अत्यन्तै प्रिय हुन्छन्, अत्यन्तै मधुर बोली भएका हुने गर्दछन्। विशेष गरी जलाशय, बगानको काममा रमाउन चाहने हुन्छन्। यसको अर्थ विशेषतः उनीहरू पौडी खेल्न मन पराउने हुन्छन्, पानीमा रमाउने हुन्छन् भने त्यसबाहेक उनीहरू फुलबारीमा अथवा बागवानीमा, उनीहरू नर्सरीमा विशेष लामो समय दिन सक्ने हुन्छन् र नयाँ नयाँ जातकाहरू फुल रोप्न मन पराउने, गोडमेल गर्न मन पराउने र फुलबारीलाई सुन्दर बनाउनका लागि अत्यन्तै लालायित हुने गर्दछन्। कर्कट राशि हुनेहरूका लागि वृश्चिक राशि अत्यन्तै शुभ राशि मानिन्छ। त्यसैले कुनै पनि पेसा, व्यवसाय र सामूहिक काम गर्नुपर्नेछ भने जस जसको कर्क राशि छ ती व्यक्तिहरूले वृश्चिक राशिका व्यक्तिसँग सम्बन्ध विस्तार गर्नुभयो र सामूहिक व्यवसाय आरम्भ गर्नुभयो भने निश्चय पनि जीवनमा त्यो व्यवसायबाट सफलता प्राप्त गर्नुहुनेछ। यसैगरी विशेष गरी उनीहरूका लागि धनु राशि र कुम्भ राशि वर्जित राशि नै हुन्। धनु राशि र कुम्भ राशिसँग भने कर्क राशिका कुनै पनि व्यक्तिले सकेसम्म सङ्गत गर्नु पनि हुँदैन र सामूहिक व्यवसायमा हात हाल्नु हुँदैन। उनीहरूका लागि सेतो रङ शुभ रङ मानिन्छ। सोमबार र आइतबार विशेष शुभबार मानिन्छ भने श्रावण महिना कर्क राशि हुनेका लागि अत्यन्तै फलदायी महिना हो। नयाँ पेसा व्यवसाय आरम्भ गर्ने महिनाका रूपमा लिन सकिन्छ। यसैगरी उनीहरूका लागि उत्तर दिशा शुभ दिशा मानिन्छ भने कर्क राशि हुनेहरूका लागि दुई सङ्ख्या अत्यन्तै शुभ सङ्ख्या रहन गएको छ। कर्क राशि उनीहरूको लागि मोतीका रूपमा रत्न मोतीलाई उहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ भने कर्क राशि हुनेहरूका व्यक्तिहरूको प्रधान देवता लक्ष्मी हुनुहुन्छ। त्यसैले जस जसको कर्कट राशि छ ती व्यक्तिहरूले कोजागत पूर्णिमा या लक्ष्मी पूजाका दिन व्रत गर्नुभयो भने विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। उनीहरूका लागि कालो रङ, बुधबार, माघ महिना, फागुन महिना, पश्चिम दिशा, द्वितीय तिथि, सप्तमी तिथि, द्वादशी तिथि अत्यन्तै घातक मानिन्छन्, नराम्रो मानिन्छन्। त्यसैले तपाईहरूले यी दिनहरूलाई विशेष ख्याल गरेर काम अगाडि बढाउनु पर्ने हुन्छ। कर्कट राशि उनीहरूका लागि 4 को अङ्क अशुभ मानिन्छ। त्यसैले 4 को सङ्ख्याबाट तपाईहरू सकेसम्म बच्नुपर्ने हुन्छ भने कर्कट राशि उनीहरूका लागि पन्ना धारण गर्नु हुँदैन, पन्नाको स्पर्श गर्नु हुँदैन। विशेष गरी कर्कट राशि हुनेहरूले तरल पदार्थको व्यवसाय गरे भने बढी फल प्राप्त गर्न सक्नेछन्। यसबाहेक होटल व्यवसाय, ठुला ठुला होटलहरू सञ्चालन गर्न सक्नेछन् र यदि उनीहरूले होटल अथवा जल सम्बन्धी व्यवसाय गरेनन् भने औषधिको व्यापार गर्दा पनि राम्रो मानिन्छ। यसका साथसाथै कर्कट राशि उनीहरूले पशु चौपाया पालन गर्ने, पालन पोषण गर्ने कामबाट पनि राम्रै आम्दानी गर्न सक्नुहुनेछ। यसबाहेक कर्कट राशि उनीहरूका लागि लेखापढी व्यवसाय पनि राम्रो मानिन्छ, बढी फलदायी मानिन्छ। राशि अनुसारको फलमा जे जस्ता घटनाक्रमहरू अथवा जे जस्ता फलहरू बताइए पनि कर्कट राशि उनीहरूको जीवन, समग्र जीवन सुखद बितोस्, आनन्दमय बितोस् र जो जो कर्क राशिका हुनुहुन्छ उहाँहरूको जीवनमा सदैव सुमधुर सन्देश आओस् भन्ने कामनासहित धन्यवाद।